हेलो अनि नमस्ते सबैजनालाई, यार सबैलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म जाँदैछु मालरानी साइड। अहिले बिहानको भयो 6:49। यति बेला चाहिँ हामी घरबाट निस्केर 5 मिनट हिँडिसकेका छौँ भने अब हामी 20 मिनटमा त्यहाँ पुग्नेछौँ। आज चाहिँ हामी छौँ BYD 803मा। हामीसँग हुनुहुन्छ 3 जोर बुट, एउटा फन्टी र मोबिल। त्यहाँ चाहिँ हाम्रो हुँदैछ सालझन्डी सन्धिखर्क धोरपाटन सडकको आरसिसी। कार्मिक्सले हामीले आरसिसी हान्दैछौँ भने अब हामी जाँदैछौँ, हेर्दै गरौँ कस्तो हुन्छ है। नयाँ प्रविधि नयाँ सिस्टममा काम कसरी भइरहेछ हामी तपाईँलाई देखाउनेछौँ। सधैँभरि हाम्रो ब्लग हेरिरहनु होला, साथ सपोर्ट माया गरिरहनु होला। ल हेर्दै जाउँ है त। यो चाहिँ अहिले पुष्पा बिल्डर्सले डिबिएसटी पिच गरेको सालझन्डी सन्धिखर्क धोरपाटनको बाटो सर छ, रेल हिँडे जस्तो। त यो कुरा अब धेरै त के भन्नु, पानी आउला पानी आउला जस्तो छ मौसम, तर ठिकै छ, पानी नआए हुन्थ्यो। यस्तै मौसममा आनन्द आउँछ काम गर्न, गर्मी पनि हुँदैन। ल है त हेर्दै गरौँ है त। अब साथीभाइहरू कुरो के भन्दा होइन, यति किन यहाँ पाएको बेलामा मिठो गफ दिइहालौँ होइन। यति बेला चाहिँ म छु BYD 803मा होइन, अनि यस्तो खतरा तान्छ कि मजाले कि यो उकालो यस्तो उकालो छ, हामीले नै पिच गरेको उकालो यो होइन। अब तपाईँहरूले अब हाम्रो काम कस्तो हुन्छ के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले आफै अब आएर हेर्न सक्नुहुन्छ। हामीले यहाँ मैले भिडियोमा भनेको भन्दा पनि हामीले गरेको कामहरू आएर हेर्नुभयो भने नि यो बाटो हामीले लाइक त्यस्तै 5-6 वर्षै 6-7 वर्षै भयो होला सायद यो हामीले पिच गरेको है। यो हामीले पिच गर्दा यस्तो ठाडो छ कि यहाँ रोलर नअड्डेर, रोलरले नचढेर रोलर जेसिबीले रोलरलाई तान्दै च्याप्दै गरेको बाटो हो कि यो। यो हो मालरानी जाने माटे नौलापानीदेखि खन्द निस्किने यो ठाडो उकालो, यो बरमकोटको उकालो भन्छ यसलाई। यो बाटो रोलर नचढेर हामीले जेसिबीले तान्दै च्यापेको बाटो हो। यो बाटोमा यस्तो अहिलेसम्म पिच अलिअलि त गएको छ होइन, अब बढी ओह्रालो छ, अलिअलि गाडी पिच गएको होइन, तर त्यस्तो त्यो पिच बिग्रियो यस्तो नराम्रो गरेछ भन्ने छैन कि, त्यो दोष दिने ठाउँ नै छैन कि। यति वर्ष अगाडि गरेको बाटो हो भनेर यसरी गरेको भनिसकेपछि मान्छेले ओहो यस्तो खतरा बस्या रहेछ भन्छ, त्यो वाला छ क्या बाटो, खत्रै छ यो। तर यो उकालो चाहिँ अब डबल क्याबमा म हिजो डबल क्याब लिएर आएको थिएँ यो बाटोमा। डबल क्याब लिएर आउँदा चाहिँ मैले दुई दम तेल हालेको थिएँ। अब खाली आए पनि एकमा एक दुईमा सर जान्छ भने छँदै छैन कि, खाली आए पनि एक त हाल्नै पऱ्यो। अब लोड बढ्यो भने फोर व्हिल नै हाल्नुपर्छ, नत्र एकमा हो निस्किने सर र एकै एक निस्किने आरामले होइन। त्यो यो कुरा हेर्दै गरौँ है। अनि अब हामी पुग्छौँ एकछिनमा, त्यसपछि त्यहाँको हामीले काम हेर्छौँ कसरी भइरहेछ के भइरहेछ। आज हामी खाना पनि उतै खान्छौँ यताको मेसमा, के कस्तो हुन्छ सबै कुराहरू हेरौँ। फ्रेन्डली इन्भाइरोमेन्ट छ त्यहाँ, सबैजना आफ्नै हुनुहुन्छ। हाम्रो दुईवटा बाछोहरू 3917 र 2484 पनि यतै छ। हाम्रो 9602 राजु मास्टर पनि यतै हो। त्यो भइसकेपछि होइन भेट हुन्छ सबैसँग, हेरौँ है कस्तो हुन्छ के हुन्छ, टक्क लाएर हेर्दै गरौँ। यति बेला चाहिँ हामी पुगिसकेका छौँ साइडमा होइन। भनेपछि यहाँ धमाधम काम सुरु भइसकेको छ। यो फर्स्ट लट होला होइन, अब सुरु भइसक्यो। ल हेर्दै जाउँ है त अब के के हुन्छ।
यहाँ चाहिँ अब कार्मिक्सले आफै पानी तान्छ, त्यहाँ स्टोर गर्छ। अनि पानी चाहिँ त्यहाँ पालै पालो त्यहाँ मिलाएर हाल्छ, पानी कति चाहिन्छ त्यही अनुसार रेसियो अनुसार होइन। अनि त्यसपछि अब यहीँ आरसिसीमा हाल्ने केमिकल हाल्यो। अनि त्यहाँ चाहिँ हामीले सिमेन्टको बोराहरू काटेर राखिदिन्छौँ। अनि त्यो चाहिँ उसले आफै त्यहाँभित्र हाल्छ, सिमेन्ट हाल्छ, पानी हालेपछि सिमेन्ट हाल्छ होइन। अनि अब सिमेन्ट हाल्दैछ अहिले। अब सिमेन्ट हालिसकेपछि चाहिँ अब आफै बालुवा उठाउँछ, कति चाहिन्छ रेसियो अनुसार त्यहाँभित्र स्क्रिनमा सबै देखिँदो रहेछ। अनि बालुवा हाल्छ अब होइन। अनि बालुवा हालिसकेपछि चाहिँ फेरि आफै गिटी उठाएर हाल्छ, पालै पालो गिटी र बालुवा चाहिँ पालै पालो हाल्छ, रेसियोमा कति चाहिन्छ त्यही अनुसार आफ्नै हिसाबले उसले त्यहाँ क्यालकुलेट गरेर हालिरहेको हुन्छ। अनि त्यो हालेर भइसकेपछि चाहिँ अब उसले त्यही घुमिरहेको हुन्छ कन्टिन्यू। अनि लगेर चाहिँ अब यसरी सर र कति हाल्ने कता कता हाल्ने हो त्यही अनुसार सर र उसले गाडी अगाडि पछाडि गरिदिन्छ अपरेटरले भने। अनि यता चाहिँ लेबर टोलीले चाहिँ आफ्नो हिसाबले कता कता माल चाहिन्छ त्यो अनुसार मिलाएर सर र माल झार्ने हुन्छ होइन। यसरी चाहिँ कार्मिक्सको काम।
फाइनल्ली भात खाएर अब एकछिन आराम गरेर टोली भात खान गएको थियो। अनि त्यसपछि अहिलेसम्म हामीले कति 6वटा प्यानल, 4वटा फुल हान्ने हो, 6वटाको दुईवटाको आधा आधा हान्ने हो। हाम्रो बाछोहरू चाहिँ यिनीहरू गुल्मी गएको थियो जिरा बोक्न पिचको लागि। अब ट्याग कलर आउँदैछन् यी केटाहरू। ट्याक्सीले डिस्टर्ब हानिदियो, ट्याक्सी ब्याक आउँछ। त्यही हो कुरा। अब चाहिँ फेरि सुरु गर्दैछौँ हामीले। सिमेन्ट 3 ट्र्याक्टर आइसक्यो, एक ट्रक आइसक्यो। कार्मिक्स यहाँ छ, अब सुरु हुन्छ फेरि। यसै सँगसँगै अहिले कति 7:14 भइसकेको छ। अनि आज चाहिँ 10वटा प्यानल हान्ने हो। त्यसमा बिचमा 2 घन्टा चाहिँ कार्मिक्सको भित्रको एउटा पट्टा बिग्रिया हुनाले चाहिँ ढिला भयो। अनि यिनीहरू चाहिँ फेरि अर्को ट्रिप हानेर आइसके। गुल्मी गएर 2 ट्रिप हाने बिहानबाट। अहिले लचक र लुचुक गर्छ। आज 10वटा प्यानल भयो। अब निस्किन्छौँ हामी। दिउँसो त्यस्तै भयो, दौडधुप भयो, त्यो भएर मजाले खिच्न पाइएन सबै कुरा होइन। काम कसरी भइरहेछ, के के हुँदैछ हेरिहाल्यो के अरे होइन। अर्कै रातो बाछो रेल आए चाहिँ छ, रेल आए चाहिँ। ल त्यही हो कुरा है। अब हामी फर्किन्छौँ भोलि। अब के हुन्छ भोलि भोलि भेटौँला। खतरा चम्क्यो, फोटो खिच्यो लालपुरी। के भन्नु छ?
केही भन्न छैन मलाई।
केही भन्नु छैन।
ल बाहुन दाइ यता हेर।
ल